केवल ईश्वर उपासनाका निमित्त नै भगवानले हाम्रो यो बुद्धि दिनुभएको छ। एकपटक कुनै राजाको दरबारमा एउटा जौहरी आयो। अब म यो कथा हजुरहरूलाई बताउँछु। एउटा जौहरी आएछ, त्योसँग एउटा हिरा थियो। त्यस हिराको मोल कायम गर्न धेरै जौहरीहरूलाई बोलाइयो। हेर्नुहोस् है, सबैले भिन्ना भिन्नै दाम लगाए। यो हिराको मोल यति हो, यो हिराको मोल यति हो भनेर सबैले भिन्न भिन्नै दाम लगाए। राजा निराश भए। यत्तिकैमा एउटा बुढो जौहरी आइपुग्यो, एउटा बुढो वृद्ध जौहरी आइपुग्यो। उसले हिराको मोल 99 लाख रुपियाँ भन्यो। हिराको मोल 99 लाख रुपियाँ भन्यो त्यो जौहरीले। राजाले सोधे, पुरा 1 करोड रुपियाँ किन नभनेको? राजाले त्यस वृद्ध जौहरीले अरू 100वटा हिरा झिकाएर त्यस हिराको नजिक राखिदियो। त्यस हिराका नजिक राखिदियो। त्यस हिराको तेजले 99 हिरामाथि पर्यो, तर एउटामा चाहिँ परेन। हेर्नुहोस्, एउटामा चाहिँ त्यो परेन तेज। वृद्ध जौहरीले भन्यो, यही कारण हो मैले 1 लाख कम भनेको। बुझ्नुभयो किन? यो जौहरी कति बुद्धिमान रहेछ भन्ने कुरा राजालाई लाग्यो। उनले भने, मन्त्रीजी, यिनलाई केही पुरस्कार देऊ। राजाले भने। तब त्यहाँ बसेका एक महात्माले भने, यस जौहरीलाई टाउकोमा धुलो हालिदेऊ भने। महात्माले चाहिँ यो जौहरीको टाउकोमा धुलो हालिदेऊ भन्थे महात्माले। महात्मासँग यस्तो पवित्र प्रस्तावको कारण के हो भनी राजाले सोधे। फेरि राजाले यस्तो धुलो हाल्नु भन्नुको कारण के हो फेरि राजाले सोधे। महात्माले भने, यस जौहरीले आफ्नो बुद्धिको उपयोग केवल ढुङ्गाको विचारमा मात्रै लगायो। हेर्नुहोस्, बुद्धिको उपयोग केवल ढुङ्गाको विचार गर्न लगायो। त्यस कारणले गर्दा गर्नलाई गरेको, ढुङ्गाको विचार गर्न गरेको हो, ईश्वरको भजनका निम्ति गरेको होइन। जुन बुद्धिको उपयोग त्यसले केवल ढुङ्गाहरू हेर्न र जाँच्नमा गर्यो, त्यही उसले ईश्वर चिन्हमा गरेको भए त उसको उद्धार भइहाल्थ्यो नि। कस्तो राम्रो कुरा हेर्नुहोस् त। त्यो ढुङ्गाको चाहिँ त्यो मोल कति कस्तो कति यसमा मात्रै लगायो, तर परमात्मा चिन्तन गर्न उसले लगाएन। त्यस कारणले उसको बुद्धिमा धुलो हाल भन्नुभयो। र तिमी यस जौहरीलाई चतुर मान्छौ, तर म चाहिँ मूर्ख मान्छु भन्नुभयो महात्माजीले। हिरण्याक्षको मृत्यु होला अनि पाप मर्ला। हेर्नुहोस्, र ब्रह्मविद्याको ज्ञान बुद्धिमा स्थायी होला। बुद्धि निष्काम भएपछि मात्रै ब्रह्मज्ञान स्थायी हुन सक्छ। जबसम्म बुद्धि निष्काम हुँदैन तबसम्म ब्रह्मज्ञान स्थायी हुन सक्दैन। मानिसका शरीरमा 9वटा प्वाल छन्, हाम्रा शरीरमा नवद्वार छन् र त्यहीँबाट ज्ञान बगेर जान्छ। हामीले जति ज्ञान सुने पनि जति बुझे पनि यी नवद्वारबाट नै ज्ञान बगेर निस्कन्छन्। इन्द्रियद्वारा ज्ञान बाहिर निस्कन नसकोस् भन्नका लागि इन्द्रियहरूको विरोध गर, इन्द्रियहरूको के गर, विरोध गर भनिएको छ। र तिनलाई प्रभुको मार्गतर्फ फर्काइदेऊ। तृतीय स्कन्धमा दुई प्रकरण छन्। अहिले भागवतको म अहिले तृतीय स्कन्धमा पुगेकी छु। यी दुईवटा प्रकरणमा एउटा पूर्व मीमांसा छ, अर्को उत्तर मीमांसा छ। भागवतको तृतीय स्कन्धमा कतिवटा प्रकरण छन्? दुईटा प्रकरण, एउटा पूर्व मीमांसा, अर्को उत्तर मीमांसा। पूर्व मीमांसामा वराह नारायण अवतारको कथा छ र उत्तर मीमांसामा कपिल नारायणको चरित्र छ। दुईटा कथा छन् यहाँ। एउटा वराह नारायण भगवानले अवतार लिएर पृथ्वीको उद्धार गर्नुभएको छ, अर्को कपिल नारायण भगवानले अवतार लिएर माता देवहूतिलाई सांख्ययोगको, सांख्य दर्शनको उपदेश बताउनु भएको छ। हेर्नुहोस्, सांख्य दर्शन अति पवित्र दर्शन हो। यो प्रकृति पुरुषलाई छुटाउने पावन ग्रन्थ हो सांख्य दर्शन। यसमा 22वटा सूत्र पनि बनाउनु भएको छ मुख्य कपिलदेव मुनिले। अथात तत्त्व समासा, दश मौलिकार्थ, त्रिविधो बन्ध, त्रिविधो मोक्ष, त्रिविधम प्रमाणम आदि गरिएका सांख्य सूत्रहरू पनि रहेका छन्। र पूर्व मीमांसामा वराह नारायणको अवतारको कथा छ, उत्तर मीमांसामा कपिल नारायणको चरित्र छ। यो पछि म बताउँछु हजुरहरूलाई कपिलको कथा। यज्ञ नारायण नगरिकन कपिल नारायणको विद्या र बुद्धि, हाम्रो बुद्धिमा हाम्रो स्थिरता आउँदैन यज्ञ नगरिकन।
मन, वचन र कायाबाट कसैलाई पीडा नदिनु नै यज्ञ हो। मन, वचन र शरीरले कसैलाई पीडा नदिनु नै यज्ञ हो। जो बिना कारण मन पकाउँछ, केही भएको हुँदैन, जो बिना कारण मन भत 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 पोल्न थाल्छ, त्यसले आफैलाई आत्मघात गरिरहेछ। यो ख्याल राख्नुपर्छ। जसले बिना कारण केही भएको हुँदैन मनमा अनेकौं विकार, अनेकौं वासना, अनेकौं कामना राखिराख्छ, त्यसले आफूले आफैलाई आत्मघात गरिरहेछ। सदा सर्वदा प्रसन्न हुनु नै एउटा यज्ञ हो। हर समय खुसी हुनु, प्रसन्न हुनु नै एउटा यज्ञ हो। यज्ञ नगरिकन सत्कर्म बिना चित्तशुद्धि हुँदैन र चित्तशुद्धि बिना ज्ञान टिक्दैन। हेर्नुहोस्, भागवत रहस्यले यही कथा बताउँछ, यही मार्ग बताउँछ। सत्कर्मबाट सबै इन्द्रियहरू शुद्ध हुन्छ। सत्कर्मबाट जसको मन कलुषित छ त्यसलाई परमात्माको अनुभव हुन सक्दैन। जसको मनमा कुभावना छ, कलुषित भावना छ, त्यसलाई परमात्माको अनुभव हुन सक्दैन। मानव शरीर एउटा गाग्रो हो भनेको छ। हाम्रो यो शरीर त एउटा केवल गाग्रो हो। यसमा 9वटा प्वाल छन्। यदि गाग्रो प्वाल परेको भयो भने त्यो कहिले भरिन सक्दैन। सक्छ त? यहाँ ख्याल राख्नुहोला। जब गाग्रो प्वाल परेको छ भने त्यो गाग्रोमा पानी भरिन सक्छ त? सक्दैन। हरेक प्वालबाट ज्ञान बगेर जान्छ। ज्ञान प्राप्त हुन कठिन छैन। हेर्नुहोस्, ज्ञान प्राप्त हुन हामीलाई कठिन लाग्छ, तर कठिन छैन। ज्ञान आउँछ तर त्यो टिक्न सक्दैन, रहन सक्दैन। कतिखेर कुनै बेला हाम्रो मनमा यस्तो शुद्ध भावना, यस्तो विचार आउँछ, एकैछिन रहन्छ, फेरि हराउँछ। हेर्नुहोस्, यसको लागि अभ्यास चाहिन्छ र वैराग्य चाहिन्छ। विकार वासनाको वेगमा त्यो कतिपटक बगेर जान्छ ज्ञान प्राप्त भए पनि। ख्याल राख्नुहोला। त्यसो त सबको आत्मा ज्ञानमय छ। सबैको आत्मा के छ त? ज्ञानमय छ। अज्ञानी कोही पनि छैन। हामी भन्छौँ फलानु अज्ञानी, ऊ अज्ञानी, तर सबैको आत्मा ज्ञानमय छ, अज्ञानी कोही पनि छैन। तर ज्ञानलाई सधैँ कायम राख्नका निमित्त इन्द्रियद्वारा बगेर गइरहेको बुद्धि शक्तिलाई रोक्नुपर्छ। ज्ञानीले इन्द्रियलाई विषयतर्फ जान दिँदैनन्। ज्ञानीले इन्द्रियलाई विषयतर्फ जान दिँदैनन्। उता वैष्णवले इन्द्रियलाई प्रभुको मार्गमा लगाइदिन्छन्। यी दुईटा कुरा। ज्ञानीले चाहिँ आफ्ना इन्द्रियलाई विषयतर्फ जानै दिँदैनन्, तर वैष्णवजनले चाहिँ इन्द्रियलाई भगवानको मार्गमा लगाउँछन्, प्रभु मार्गतर्फ लगाउँछन्। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। ज्ञान टिक्न पाउँदैन। हेर्नुहोस्, किनभने मानिसको जीवन विलासी छ, विलासीमय जीवन छ। घुम्न पाए हुन्छ, मिठो खान पाए हुन्छ, राम्रो लाउन पाए हुन्छ, आफ्नो परिवार बन्या छ, त्यसैमा भुल्या छ। मानिसको जीवन ज्यादा जसो विलासी जीवनमा बितेको छ। साराका सारा ज्ञान पुस्तकमै लडिरहेछ, पुस्तक त्यसै खेर गइराखेको छ, आफ्नो बुद्धिमा प्रवेश गर्दैन। जो पुस्तकका पछि लाग्छ त्यो विद्वान हो र जो भक्तिपूर्वक परमात्माका पछि दौडने सन्त हो। भक्तिपूर्वक भगवानका पछि लाग्ने चाहिँ सन्त हो। विद्वान शास्त्रको पछि दगुर्छ र शास्त्र चाहिँ सन्तको पछि दगुर्छ। हेर्नुहोस् है, शास्त्र पढेर जो बोल्न सक्छ त्यो विद्वान हो। प्रभुलाई प्रसन्न गरेर उनैमा पागल भएर बोल्छ त्यो सन्त हो। यो कुरालाई पनि हामीले ख्याल राखौँ। गीतामा अर्जुनलाई भगवानले भन्नुभएको छ, हे अर्जुन, ज्ञान त तिमीमा नै छ। हृदयमा सात्विक भाव जागोस्, मन शुद्ध होस्, तर हृदयबाट ज्ञान स्वयं नै प्रकट हुन्छ। हृदयबाट ज्ञान स्वयं नै प्रकट हुन्छ। कोही गुरु थिए या कसैका घरमा उनी शास्त्र पढ्न गएकी थिइन् भन्ने कुरा मीराबाईले आफ्नो भजनमा कहीँ पनि उल्लेख गरेकी छैनन्। मीराबाईले न कोही गुरु थापिन्, न कोही गुरुलाई थापेर उहाँका घरमा पढ्न नै गइन्। हृदयमा स्थित भएको लोभलाई मार्न कपिल स्वयं भगवान आउनुभयो। लोभलाई मार्न। ज्ञानको शत्रु हो हिरण्याक्ष। ज्ञान प्राप्त गर्न नदिने शत्रु चाहिँ हिरण्याक्ष हो। भागवतमा उल्लेख गरिएका अवतारहरूको क्रममा पनि रहस्य छ। हेर्नुहोस्, ज्ञानलाई बुद्धिमा स्थिर गर्नु छ।
हिरण्याक्षलाई मार्नु छ। पहिले हिरण्याक्षलाई मारेपछि अनि कपिल भगवान आउनुहुन्छ। आफ्नो मनसँग प्रश्न गर, हामीले अरूलाई सोध्ने होइन, आफ्नो मनलाई सोध्ने। मनसँग प्रश्न गर, प्रभुबाट जो सुख सम्पत्ति मैले पाएको छु त्यसका निमित्त म उपयुक्त पात्र छु कि छैन, यो ख्याल राख्ने। हेर्नुहोस्, उत्तर नकारात्मक नै हुनेछ। लोभलाई मार्ने भनेको सन्तोषले हो। ज्यादा पाउने इच्छा नगर, मलाई यो मिलोस् त्यो मिलोस् भनेर ज्यादा कामना केही पनि नगर। पाप यस निम्ति हुन्छ कि मनुष्य मान्दछ प्रभुले मलाई जे दिनुभयो त्यो थोरै भयो। मान्छे चाहिँ भगवानले हामीलाई जति दिनुभएको छ मलाई थोरै दिनुभएको छ भन्ने लाग्छ। पाप नभएका खण्डमा इन्द्रियको शुद्धि हुनेछ। जब हामीमा पाप हुँदैन तब इन्द्रियको शुद्धि हुनेछ। इन्द्रियमा ज्ञान भक्ति टिक्न पाउनेछ। यज्ञादि सत्कर्मबाट चित्त शुद्धि हुन्छ। यसपछि ब्रह्मज्ञान बुद्धिमा टिक्न पाउँछ। पूर्व मीमांसापछि यस उत्तर मीमांसाको आरम्भ हुन्छ। उत्तर मीमांसामा ज्ञान प्रकरण छ। कपिल देवको प्रसङ्गमा ज्ञानको प्रकरण छ। कपिल मुनि ज्ञानका अवतार हुनुहुन्छ। स्वयम्भू मनुकी रानीको नाम थियो शतरूपा। यो कथा हरेक पुराणमा, 18 पुराणमा, जुनसुकै पुराणमा पनि उल्लेख छ। मनु महाराजका दुईवटा पुत्र थिए, प्रियव्रत र उत्तानपाद। 3 कन्या थिए, प्रसूति, आकुति, देवहूति। आकुतिको रुचिसँग, देवहूतिको कर्दमसँग र प्रसूतिको दक्षसँग विवाह भयो। यो कथा त हजुरहरू प्रायलाई थाहा नै हुन्छ। कर्दम ऋषि र देवहूतिका घरमा कपिल भगवान अवतार लिनुभयो। विदुर प्रश्न गर्छन्, मैत्रेय तिमी कर्दम र देवहूतिको वंशको कथा भन न। विदुरले प्रश्न गर्नुहुन्छ, कपिल भगवानको यो कथा सुन्ने मेरो तीव्र इच्छा छ। विदुरले मैत्रेय गुरुसँग यो प्रश्न राख्नुभयो। मैत्रेय भन्दछन्, कपिल ब्रह्मज्ञानका स्वरूप हुन्। कपिल नारायण ब्रह्मज्ञानका स्वरूप हुन्। कर्दम बन्यो भने तिम्रा घरमा कपिल आउनेछन्। कर्दम बन्यो भने तिम्रा घरमा कपिल आउनेछन्। कर्दम अर्थात् इन्द्रियलाई दमन गर्ने ब्राह्मण। कर्दम अर्थात् जितेन्द्रिय। कर्दमको अर्थ हुन्छ जितेन्द्रिय। मानिस कर्दम नबनेसम्म त्यसले कपिल भेट्दैन। मानिस कर्दम नबनेसम्म त्यसले कपिल भेट्दैन। यो कथा बुझ्नु पर्यो। शरीरमा सत्वगुणको वृद्धि भयो भने स्वयं ज्ञानको झरना फुट्छ। हामीमा सत्वगुणको वृद्धि भयो भने हाम्रो ज्ञानको झरना फुट्छ र ज्ञान प्रकट हुन्छ। कति पावन कुरा छ हेर्नुहोस् तृतीय स्कन्धमा। शरीरमा सत्वगुणको वृद्धिबाट ज्ञान प्राप्ति हुन्छ। शुद्ध आहार, शुद्ध आचार, शुद्ध विचारबाट नै सत्वगुणको वृद्धि हुन्छ। हामीले यो कुरा ख्याल गर्नुपर्यो। हाम्रो आहार के छ, विहार के छ र शुद्ध विचार के छ, शुद्ध छ कि छैन। सत्वगुण बढ्यो भने ज्ञान पाइन्छ। सत्वगुण बढ्दछ संयमबाट र सदाचारबाट। सत्वगुण बढ्नाले भित्रबाट ज्ञानको प्रस्फुरण हुन्छ। जिब्रो सुध्रिनाले जीवन सुध्रिन्छ। जिब्रोले जे कुरा माग्छ त्यो सबै उसलाई नदेऊ। ल हेर्नुहोस्, जिब्रोले जे जे माग्छ त्यो सबै कुरा जिब्रोलाई नदेऊ। सुतेपछि 2-4 मिनटमा नै निद्रा आइहाल्छ भन्ने ठानेमा मात्रै हामी बिस्तारामा ओछ्यानमा सुत्नुपर्छ। सुतेपछि छिटै निद्रा आएन भने जीवले के गर्छ, काम सुखको चिन्तन गर्न थाल्छ। यो कथा ख्याल राख्नुहोला। जीवले जबसम्म हामी सुतेपछि निद्रा आउँदैन अनि मनमा अनेकौं प्रकारका विकारहरू, वासनाहरू आउन थाल्छ। घर काज पुरा गरेपछि गोपीहरू कृष्ण कीर्तन गर्थे। गोपिनीहरूले आफ्नो घरको कामकाज सकेपछि भगवान कृष्णको ठुलो स्वरले कीर्तन गर्थे। जीवनलाई सात्विक बनाऊ, सादा बनाऊ। जितेन्द्रिय बन्नका निमित्त सरस्वतीको किनारमा बस्नुपर्छ। आफ्नो इन्द्रियलाई जित्नको लागि सरस्वती नदीको किनारमा बस्नुपर्छ। सरस्वतीको किनार सत्कर्मको किनार हो। यमुना भक्तिको स्वरूप हुन्। गङ्गा ज्ञान र सरस्वती सत्कर्मका स्वरूप हुन्। यी तीन कुरालाई हामीले ख्याल राखौँ। सुखदेव राजर्षिलाई सुनाउनुहुन्छ, राजन कर्दम ऋषि सारा दिन तप गर्थे।
कर्दम ऋषि के गर्थे त? सारा दिन तप गर्दथे। तपबाट भगवान प्रसन्न हुनुभयो। भगवान ऋषिका घरमा आउनुभयो। विदुरका घरमा द्वारिकानाथ पनि जानुभएको थियो। विदुरका घरमा द्वारिकानाथ पनि जानुभएको थियो। भगवान श्रीकृष्ण हर किसिमले उदार हुनुहुन्छ, तर समय दिनमा उदार हुनुहुन्न। यो ख्याल राख्नुहोला। सुवर्णको अपेक्षा समयलाई ज्यादा मूल्यवान मान। हामी सुन, पैसा, धनलाई ठूलो महत्त्व दिन्छौँ, तर यी भन्दा पनि ठूलो महत्त्व चाहिँ समयको छ। लक्ष्यलाई लयमा राख्यो भने जीवन सफल हुन्छ। बिना लक्ष्यको मानिस बिना बहानाको नाउ जस्तै हो। हेर्नुहोस्, ख्याल राख्नुहोला। कर्दम भनेको जितेन्द्रिय महात्मा हुन्। उनको तपश्चर्या सफल भयो। कर्दम भनेको जितेन्द्रिय महात्मा हुन्। उनको तपश्चर्या सफल भयो। उनका सामु भगवान प्रकट हुनुभयो। सिद्धपुरका नजिकै कर्दम ऋषिको ठूलो आश्रम छ। सिद्धपुर नजिकै कर्दम ऋषिको ठूलो आश्रम थियो। उनले ठूलो तपश्चर्या गरे। शरीरमा केवल हाड मात्रै बाँकी रह्यो। यस्तो कठोर तपस्याबाट भगवान प्रसन्न हुनुभयो। आँखाबाट हर्षाश्रु निस्किए। तिनै आँसुद्वारा बिन्दु सरोवर बन्यो। हेर्नुहोस्, तपस्या गर्दा आँसु, खुसीका आँसु बन्यो, निस्किए, तिनैबाट बिन्दु सरोवर बन्यो। सिद्धपुरको यात्रा गर्दा यस बिन्दु सरोवरमा स्नान गर्नुपर्छ। बिन्दु सरोवर तीर्थको पनि महत्त्व छ। तिमीले पनि धेरै ध्यान गर्यौ भने भगवान प्रसन्न हुनुहुनेछ र दर्शन दिनुहुनेछ। भगवानको ध्यान हुन नसके केही छैन, तर सावधान हौ। तिम्रो मन कहीँ सांसारिक विषयहरूमा स्थिर नहोस्। आँखा रूपी रत्नको जतन गर। आँखाको शक्ति दुर्व्यय नगर। संसारको सौन्दर्य क्षणिक छ। धन सम्पत्ति बढेपछि मानिसमा विवेकको अभाव हुन्छ। हेर्नुहोस्, जब हामीमा सम्पत्ति बढ्यो, धन बढ्यो, पैसा बढ्यो भने विवेक हराउँछ। त्यसै भएर हामी चाहन्छौँ धन, तर विवेकको धनले नाश गराइदिन्छ। हामीमा पात्रता छैन भने, धन मिल्यो भने विवेक हराउँछ। संसारको सौन्दर्य क्षणिक छ। त्यसकारणले भनेको छ कि यहाँ के भनेको छ भने, एक भाइ भेटिए, उनले भने काश्मीर सुन्दर प्रदेश हो। एउटा उदाहरण आयो। हेर्ने इच्छा भएसम्म मसँग हिँड। जगतको कुनै पनि वस्तु सुन्दर छैन। हेर्नुहोस्, आँखामा विकार भएका कारणले गर्दा राम्रो लाग्दछ वस्तु। हाम्रो आँखामा विकार छ, त्यसै कारणले राम्रो नराम्रो लाग्छ। मानिस सौन्दर्यका पछि लाग्छ, मानिस चाहिँ सौन्दर्यका पछि लाग्छ। तर जुन व्यक्ति सौन्दर्यमा पागल भएको छ, उसको मुख यदि बिफरको दागले बिग्रियो भने त्यसलाई हेर्न पनि मन लाग्दैन। कोही व्यक्ति सौन्दर्यमा पागल भएको छ त यो शरीर त सधैँ सुन्दर त रहँदैन र यो अनुहारमा बिफोरले हेर्न नहुने बिफोरको दागले बिग्रियो भने कसैले यो अनुहारलाई हेर्न चाहँदैन। सौन्दर्यताको यदि कोही पछि लागेको छ भने शरीरको होइन, हृदयको सुन्दरतालाई हेर। जगतको अपेक्षा जगतको सृष्टिकर्ता ज्यादा सुन्दर छन्। मानिस काश्मीरको सौन्दर्य हेर्न जान्छन्। त्यो काश्मीर बनाउने मेरा श्याम सुन्दर कति सुन्दर हुनुहुन्छ होला, त्यो कहिले ख्याल राखेका छौँ त? हामीले कृष्ण सुन्दर हुनुहुन्छ भन्ने विचार गर्नाले भक्तिको उदय हुन्छ। ईश्वर एउटा ईश्वर नै सुन्दर हुनुहुन्छ, अरू संसार सुन्दर छैन। कृष्णको दर्शन गर्नाले आँखा सफल हुन्छ। हाम्रो आँखा कसरी सफल हुन्छ त भन्दा भगवानको दर्शन गर्नाले आँखा सफल हुन्छ। कर्दम भन्छन्, प्रभु तपाईँको दर्शन गर्नाले मेरो आँखा सफल भएका छन्। कर्दम मुनिले के भन्नुभयो? हजुरको दर्शन गर्नाले मेरो आँखा सफल भएका छन्। तपाईँलाई भेटाएपछि संसारको माग गर्ने मान्छे मूर्ख हो। भगवानलाई भेटाइसकेपछि संसारको माग गर्ने मान्छे महामूर्ख हो। हेर्नुहोस्, भगवानलाई नै प्राप्त गरिसकेपछि सामग्री किन चाहियो, संसार किन चाहियो? संसारका सुखभोग त नरकका किराले पनि गर्छन्, हो कि होइन? संसारको सुखभोग त नरकमा बसेका किराले पनि भोग गरिराखेका छन्। त्यस्तो सुखको इच्छा परमात्मासँग गराउन खोज्ने भन्दा मूर्ख को होला? हेर्नुहोस्, लौकिक काम सुखको इच्छा पूर्तिका निम्ति कृष्णको आराधना गर्ने मान्छे तुच्छ हो। कसैले मलाई सुख मिलोस्, धन मिलोस्, पुत्र मिलोस् यस्तो माग छ भने त्यो व्यक्ति तुच्छ व्यक्ति हो। कर्दमले भगवानसँग भन्नुभयो, तपाईसँग स्त्री होइन, मलाई सत्सङ्गको इच्छा छ, मलाई यस्ती स्त्री दिनुहोस् जसले मलाई प्रभुतर्फ डोर्याओस्। यस्ती पत्नी मलाई मिलोस्, कुनै बेलामा मेरो मनमा पाप आयो भने त्यसले मलाई त्यस पाप कर्मबाट रोकोस् र प्रभुको बाटोमा लैजाओस्। मेरो विवाह संसार सागरमा डुब्नका निमित्त होइन, कर्दमले भन्नुभयो, बरु पौडी खेल्नलाई होस्, कृष्ण सेवा महान धर्म हो। म काम सुख मान्दिन। शास्त्रमा पत्नीलाई काम पत्नी होइन, धर्म पत्नी भनिएको छ। हेर्नुहोस्, ब्रह्माले मलाई विवाह गर्न आज्ञा दिनुभएको छ। म पत्नी होइन, घरमा सत्सङ्ग चाहन्छु। स्त्रीसँग कामसँग होइन, सत्सङ्ग हो। धर्मको आचरणका निमित्त पत्नी हो। पत्नी भनेको काम सुखका लागि मात्रै होइन, धर्मको आचरणका लागि पत्नी हो। एक्लो पुरुष या एक्ली स्त्री धर्म मार्गमा अगाडि बढ्न सक्दैनन्। माझी बिना एक्लो नाउले संसार सागरलाई पारी तार्न सक्दैन। माझी एक्लो संसार तर्न सक्दैन। स्त्री नाउ हो, पुरुष माझी हो। हेर्नुहोस्, दुवैलाई एक अर्काको सहायता चाहिन्छ। कर्दम मुनिले भगवानसँग भन्नुभएको, पुरुषमा विवेक र स्त्रीमा स्नेह हुन्छ। विवेक र स्नेहको मिलनबाट भक्ति प्रकट हुन्छ। पुरुष कमाउन सक्छ, पुरुष ज्ञान स्वरूप हो। स्त्रीको हृदय कोमल भएका कारण ऊ समर्पण गर्छे। स्त्री चाहिँ क्रिया शक्ति हो। धेरैजनालाई आश्चर्य होला, कर्दम यति धेरै तपस्या गरेर पनि भगवानसँग मुक्ति किन नमागेका, होइन र? भगवान अगाडि भएपछि त भगवानसँग मुक्ति माग्नु पर्थ्यो, किन माग्नु भएन? कर्दमले सोचे, हजारौं जन्मको काम वासना सुसुप्त रीतिबाट मनमा जम्मा भएको छ। त्यसलाई सन्तुष्ट गरेर मानिसले जो तीन प्रकारका ऋण छन् तिनबाट मुक्त हुनु असल हो र त्यसपछि मुक्तिको इच्छा गर्नुपर्छ। तीन ऋणबाट मुक्त भएपछि मात्रै मुक्तिको इच्छा गर्नुपर्छ। भगवानले भन्नुभयो, 2 दिनपछि मनु महाराज तपाई कहाँ आउनुहुनेछ र आफ्नै छोरी देवहूति तपाईलाई दिनुहुनेछ। परमात्माले आज्ञा दिनुभयो, मनु महाराज कन्या लिएर आएमा नखरा नगर्नु। आजकलका मानिस मलाई विवाह गर्नु छैन भनेर नखरा गर्छन्। हेर्नुहोस्, पति पत्नीले पवित्र जीवन बिताए भने भगवानलाई उन कहाँ जन्म लिने इच्छा हुन्छ। भगवानले भन्नुभयो, म पुत्र रूपमा तिमी कहाँ आउँछु। हेर्नुहोस्, कर्दम कहाँ आउँछु भन्नुभयो। जगतलाई मैले सांख्य शास्त्रको उपदेश दिनु छ। यसो भनेर श्रीहरि त्यहाँबाट बिदा हुनुभयो। नारद मनु महाराज कहाँ आएर उहाँलाई भन्नुभयो, तपाई कर्दमलाई कन्यादान दिनुहोस्। मनु महाराज शतरूपा देवहूतिलाई साथमा लिएर कर्दम ऋषिका आश्रममा आए। मनु महाराज चाहिँ देवहूतिलाई लिएर कर्दमका आश्रममा आए। कर्दमले देवहूतिको विवेकको परीक्षा लिए। हेर्नुहोस्, उनले 3 आसन दिए, सबैलाई बस्न भने मनु शतरूपा बसिहाले, तर देवहूति बसिनन्। तब कर्दमले उनलाई भने, देवी, यो तेस्रो आसन तिम्रा निम्त नै हो, बस। देवहूतिले सोचिन्, भविष्यमा मेरा पति यिनै हुनेछन्, पतिले ओछ्याएको आसनमा बसौँ पाप लाग्ला, यस आसनमा बस्नु मेरो धर्म होइन र आसनमा नबस्दा पनि आसन दिनेको अपमान हुने भयो। त्यसकारण आफ्नो दाहिने हात आसनमा राखेर उनी बसिन्। ल हेर्नुहोस्, पहिलाकी नारी ती बिचरी पुराना जमानाकी थिइन्। आजकलकी भए आसनमा पहिले बसिहाल्थिन्। आजकलकी नारीहरूले यति धैर्य गर्न सक्दैनन्, यति विचार पनि गर्न सक्दैनन्। हेर्नुहोस्, पहिलाको नारीमा जस्तो क्षमता, शक्ति आजकलमा पढे लेखेका छन्, पैसा कमाउलान्, धन कमाउलान्, तर हेर्नुहोस् संस्कार सदाचारमा चाहिँ कमी नै देखिन्छ। हेर्नुहोस्, ती पुराना जमानाकी देवहूतिले पतिले दिएको आसनमा बस्न चाहेनन् र आजकलकी भए त पहिले बस्थिन् होला भनिएको छ यहाँ भागवतमा।
आज त पत्नीले छोरो झोलुङ्गोमा हालेर हल्लाऊ भनी पतिलाई भन्छन्, अराउँछन्। सन्तानलाई दुलहाको जिम्मा लगाएर आफू एक्लै घुम्न फिर्न हिँड्छन्। यो कुनै पनि स्त्रीको नियम छैन। हेर्नुहोस्, नियम होइन, यस्तो नगर्नु भनिएको छ भागवतमा। आर्य नारीको संस्कार हिजो आज ओझेल पर्दैछ। हेर्नुहोस्, कति मार्मिक कुरा छ यो भागवत रहस्यमा। आज कन्या परीक्षाको रीति पनि बदलिएको छ, कन्याको परीक्षाको नियम पनि बदलिएको छ। कर्दमले सोचे कन्या योग्य छन्, विवाह गर्नमा केही हर्ज छैन। मनु महाराजले भने यी कन्या तपाईँलाई अर्पण गर्न चाहन्छु। कर्दम ऋषिले भने विवाह गर्ने इच्छा मेरो पनि छ, तर पहिले एक प्रतिज्ञा गर्नु छ, एउटा प्रतिज्ञा गर्नु छ। मेरो विवाह विलासको निम्ति होइन, काम नाश गर्नका निम्ति हुनेछ। काम नाश होस् मेरो विवाहको प्रयोजन। विवाहको प्रयोजन काम विकासको लागि होइन, काम विनाशको लागि हो। हामीले विवाह गर्ने पद्धति छ, यो काम विकासको लागि होइन, यो चाहिँ काम विनाशको लागि हो। काम भावलाई एकै ठाउँमा सङ्कुचित गरेर, विवाहको प्रयोजन सङ्कुचित गरेर उपयोग गरी त्यसको विनाश गर्नु नै गृहस्थ आश्रमको धर्म हो, आदर्श हो। हेर्नुहोस्, गृहस्थ आश्रमको प्रयोजन किन रहेछ त, सुन्नु होला है। काम भावलाई एकै ठाउँमा सङ्कुचित गरेर उपयोग गरी त्यसको विनाश गर्नु नै गृहस्थ आश्रमको के हो त, आदर्श हो। यो कुरालाई हामीले ख्याल राख्नुपर्छ। कर्दम ऋषिले भन्नुभयो, मेरो विवाह काम विनाशको निम्ति हो। काम कृष्ण मिलनमा विघ्नकर्ता हुन्छ। जब काम बढ्यो कृष्ण भजनमा, कृष्ण कीर्तनमा विघ्नकर्ता हुन्छ। त्यसै कामलाई मैले मार्नु छ। एक पुत्र नभएसम्म लौकिक सम्बन्ध बनाइराख्नेछु। एउटा सन्तान नहुन्जेल म लौकिक सम्बन्ध बनाइराख्नेछु। एक पुत्र भएपछि लौकिक सम्बन्ध त्याग गर्नेछु। हेर्नुहोस्, कति मिठो कुरा छ, कति शुद्ध कुरा छ, पवित्र कुरा छ। र सन्यास लिइहाल्नेछु। कर्दमुनिले भन्नुभयो, एक सन्तान भएपछि म सन्यास लिनेछु। कन्यादानको मन्त्रमा लेखिएको छ सन्तत्या इति एक वचनम। कन्यादानको मन्त्र हजुरहरू सुन्नुभयो होला, सन्तत्या इति एक वचनम। सन्ततिभिः यस्तो भनेको छैन, धेरै सन्तान जन्माऊ भनेको छैन। वंशको रक्षा गर्नका निमित्त एकै पुत्रका निम्ति कन्या अर्पित गर्छु। शास्त्रले पहिलो पुत्रलाई नै धर्मपुत्र भनेको छ। शास्त्रले अरू सबै पुत्र चाहिँ कामाज पुत्र हुन्। कामाचरणका निमित्त होइन, धर्माचरणका निमित्त विवाह हो। बुझ्नुभयो? यो कुरालाई ख्याल राख्नुहोला। पिता पुत्रसँग भन्दछन्, त मेरो आत्मा होस्। एक पुत्र भएपछि पत्नी के हुन्छन्, आमा समान के हुन्छन्। काम ईश्वरको जस्तै व्यापक हुन चाहन्छ, काम पनि व्यापक हुन चाहन्छ। हेर्नुहोस्, जहाँ सुन्दरता देखिन्छ त्यहाँ काम उत्पन्न हुन्छ। जहाँ सुन्दरता देखिन्छ त्यहाँ काम उत्पन्न हुन्छ। उनलाई एउटै स्त्रीमा सँगालेर नाश गर्नुको निम्ति विवाह गर्नु छ। कर्दमलाई विवाहका समयमा सावधान भनिन्छ, किनभने सबैलाई थाहा छ कि विवाहपछि ऊ सावधान रहँदैन। विवाहमा भनिएको छ सावधान। विवाहपछि सावधान जो रहन्छ त्यसैले जित्दछ, अथवा जो पहिलेदेखि सावधान हुन्छ उसैले जित्दछ। रामदास स्वामी विवाहभन्दा पहिले नै सावधान भएका थिए। विवाह मण्डपमा पुरोहितले सावधान सावधान भनेर उनी सावधान भएर मण्डपबाटै भागेर गए। हेर्नुहोस् रामदास स्वामीजी, भोग बिना रोग हुँदैन। पूर्व जन्मको पापको कारण नै पनि कोही रोग हुन जान्छ त कोही रोग यस जन्मको भोग विलासका कारणले हुन जान्छ। कोही रोगी चाहिँ पूर्व जन्मको कारणले पनि हुन जान्छ त कोही चाहिँ यो जन्ममा भोग विलासमा रमेर पनि ठुलो रोगी हुन जान्छन्। भोगे रोग भयम, भोगमा उपभोग गर्न पाउँदैनौँ, भोगले नै हाम्रो उपभोग गरेर लैजान्छ। हेर्नुहोस्, यी कुरा अति महत्त्वपूर्ण छन्। जबदेखि दुलहा मोटरमा बसेर बिहा गर्न जान थाले तबदेखि घर संसार बिग्रँदै गएको छ। यो याद गर्नुहोला। आजकलको विवाह पद्धति गाडीमा चढेर दुलहा जान्छन्। आजका दुलहा घोडाबाट लड्ने डर लाग्छ। आजकलका दुलहालाई त्यसलाई सोध त एउटै घोडाले त तिमीलाई खसाइदिन्छ भने ती 11 घोडाले तिम्रो के दशा गर्लान्? यो ख्याल गर्नुभएको छ। घोडामा चढेर जाने दुलहा, घोडा भनेका इन्द्रिय, एउटा घोडालाई त अङ्कुशमा राख्न सकेन भने ती 11 घोडालाई कसरी अङ्कुशमा राख्छौ? 11 भनेका इन्द्रिय, 11 इन्द्रियहरू नै 11 घोडा हुन्। जितेन्द्रिय हुनुलाई विवाह गर्नु छ। आज त हामीले विवाहको कारण नै बिर्सेका छौँ। विवाह गर्ने भनेको भोग विलासमा रमाउने, घुम्ने, आफ्नो सन्तान जन्माउने, त्यसैमा भुल्ने। कर्दम ऋषिले एउटा आदर्श देखाउनु भएको छ। मेरो विवाह एक सन्त पुत्रका निमित्त हो, त्यसपछि म सन्यास लिन्छु। कर्दमले के भन्नुभयो? मेरो विवाह एक सन्त पुत्रको निमित्त हो, त्यसपछि म के गर्छु? सन्यास लिन्छु। मेरो यो प्रतिज्ञा तिम्रो छोरीलाई मान्य भएमा म विवाह गर्न तयारी छु। मनु महाराजीले छोरीलाई भने, यी त विवाहका समयमा नै सन्यासको कुरो गर्न थाले त। तर देवहूति चाहिँ असाधारण थिइन्। देवहूतिले भने, मलाई यस्तै पतिको आवश्यकता छ। कामान्ध भएर संसार सागरमा डुब्नका निमित्त गृहस्थ आश्रम होइन। ल हेर्नुहोस्, देवहूति जस्ती पत्नी पनि असाधारण कमै हुन्छन्। हेर्नुहोस्, मेरो यस्तै इच्छा थियो, मलाई कोही जितेन्द्रिय पति पाइयोस्। देवलाई बोलाउने शक्ति नै देवहूति हो। निष्काम बुद्धिले देवलाई बोलाउन सक्छ। मनु महाराजले विधिपूर्वक कन्यादान गरिदिए। देवहूति र कर्दमको विवाह भयो। हेर्नुहोस्, देवहूति र कर्दमको विवाह भयो। देवहूति कर्दमका आश्रममा बस्न थालिन्। उनले सोचिन्, मेरा पति तपस्वी हुन्। देवहूतिले सोचिन्, मेरा पति त तपस्वी हुन्, त्यस कारण मैले पनि तपस्विनी हुनु पर्ला। ती दुईजना एउटै घरमा बसे पनि संयमी र निर्विकार भएर बसे। यस्तो हुनु पर्यो। दक्षिण प्रदेशमा आजभन्दा 1100 वर्ष अघि वाचस्पति मिश्र नाम गरेका एक ऋषि थिए। षट्शास्त्रमा उनले टीका लेखेका छन्। ती आज पनि प्रख्यात छन्। उनी सारा दिन तपश्चर्या र ग्रन्थ लेखनमा बिताउँथे। विवाह भएपछि 36 वर्ष बितिसक्यो, तर उनी आफ्नी पत्नी कुन हुन् भनी चिन्दैनथे। हेर्नुहोस्, 36 वर्ष सँगसँगै बसे पनि उनले आफ्नी पत्नीलाई चिन्न सकेका थिएन। एक दिन उनी वाचस्पति मिश्र ब्रह्मसूत्रको शाङ्कर भाष्यको टीका लेख्दै थिए। ती मिश्र कति पावन कुरा छ हेर्नुहोस्, ख्याल राख्नुहोला। तर एक पंक्ति अलि राम्ररी लेखिएको थिएन, बत्ती अलि मधुरो हुँदै गयो, त्यसकारण राम्ररी देखिँदैन थियो त्यो टीका लेख्दै गर्दा। अनि दुलहीले त्यो बत्ती उकासिदिइन्। यतिकैमा वाचस्पतिको नजर उनमा पर्यो। उनले सोधे, देवी तिमी को हौ? हेर्नुहोस्, विवाह भएको 36 वर्ष भयो र पनि उनले पत्नीलाई चिन्दैनन्। कति संयमी र कति जितेन्द्रिय हुँदा हुन् तिनी। ल हेर्नुहोस्, कति पावन कुरा छ, कति दिव्य कुरा छ। पत्नीले सोधिन्, कहिले हजुरको विवाह भएको थियो, त्यो सम्झना छ? वाचस्पतिले भने, मलाई केही सम्झना रहेन। पत्नीले भनिन्, मसँग हजुरको विवाह भएको थियो, म हजुरको दासी हुँ, हजुरकी दासी हुँ। आजभन्दा 36 वर्ष अगाडि हाम्रो विवाह भएको थियो। 36 वर्ष अगाडि हाम्रो विवाह भएको थियो। पत्नीले विवाहको सम्झना गराइदिइन्। वाचस्पतिको मनमा प्रकाश जाग्यो र उनले दुलहीलाई भने, तिमीसँग मेरो विवाह भएको छ। 36 वर्ष तिमीले मौन बसेर नै मेरो सेवा गर्यौ। तिम्रो उपकार अनन्त छ। तिम्रो के इच्छा छ भन। पत्नी भामतीले भनिन्, नाथ, मेरो त केही पनि इच्छा छैन। हजुर जगतको कल्याणका निमित्त शास्त्र टीका रच्नुहुन्छ। म हजुरको सेवा गरेर कृतार्थ भएकी छु। हजुरको सेवा गर्दै मेरो मृत्यु होस्। वाचस्पति मनभरि भए। पत्नीलाई एकपटक फेरि केही माग भने तैपनि उनीले केही मागिनन्। वाचस्पति सोद्धछन्, देवी तिम्रो नाम के हो त? भामती। यस दासीलाई सबैजना भामती भन्छन्। वाचस्पति, अब म यस शाङ्कर भाष्यको जो टीका लेख्दैछु त्यो नाम भामती टीका राख्नेछु। हेर्नुहोस् कति दिव्य कुरा छ। आज पनि वाचस्पतिको त्यो टीका भामती टीका नामले प्रसिद्ध छ।
यस्तो थियो हाम्रो देशको संस्कार। हेर्नुहोस्, पहिला एउटै घरमा 36 वर्षसम्म साथसाथै बसेर पनि उनीहरूले कति संयमको पालना गरेका थिए। संयमीले नै ज्ञान पाउँछ भनिएको छ। ज्ञान बजारमा पाइँदैन, पसलमा पाइँदैन। आजकल पुस्तकद्वारा ज्ञानको प्रसार प्रचार धेरै भइराखेको छ, हैन? किताब पढेर ज्ञानको प्रचार प्रसार धेरै भएको छ, तर कुनै पनि व्यक्तिको दिमागमा त्यो ज्ञान छैन। पूर्ण संयम बिना ज्ञान पाउन सकिँदैन। पूर्ण संयम बिना परमात्मा पनि प्रकट हुनुहुन्न। एकै घरमा बसेर पनि कर्दम र देवहूतिले 12 वर्षसम्म एउटै घरमा बसेर वाचस्पति भामतीले 36 वर्षसम्म संयमको पालना गरे। 36 वर्षसम्म हेर्नुहोस्, आजकल मानिस 36 घण्टा पनि संयमित बस्न सक्दैन। कर्दम जीवात्मा र देवहूति बुद्धि हुन्। देवहूति देवलाई बोलाउने निष्काम बुद्धि हुन्। एक दिन कर्दमले देखे देवहूतिको शरीर बहुतै दुर्बल भएछ। तिनले मेरो सेवा गर्दा गर्दा आफ्नो शरीर सुकाइछिन् भन्ने बुझे। यस्तो देखेपछि उनको मन पग्लियो। उनले देवहूतिलाई भने, देवी केही वरदान माग, केही वरदान माग, तिमी जे माग्छौ म दिन्छु। देवहूतिले भनिन्, हजुर जस्तो ज्ञानी पति मैले पाएकी छु, यही वरदान हो। म त पूजा गरेर यही नै माग्दछु कि मेरो सौभाग्य अखण्डित होस्। भामतीले यही मागिन्। पेट पहिलो, यो पेटको दाता परमात्मा, स्त्रीको धर्म के उसले तुलसी र पार्वतीको पूजा गर्नु मात्रै हो र? आजका स्त्रीले तुलसी पूजा त गर्दा होलान्, तर टन्न खाना खाएपछि भनेको छ। हेर्नुहोस्, यो सुनेर कर्दमले भने, केही न केही त तिमीले माग्नै पर्छ। पतिको आग्रह भएपछि देवहूतिले भनिन्, हजुरले प्रतिज्ञा गर्नुभएको छ, एक सन्तान भएपछि म सन्यास लिनेछु। अब यदि इच्छा छ भने एउटा पुत्र मलाई दिनुहोस्। मनुष्य शरीरको रचना नै यस्तो छ, जसले त्यसले भोगहरूको मर्यादित प्रमाणमा नै उपभोग गर्न सक्छ। मर्यादाको उल्लङ्घन गर्यो भने त्यो रोगी हुन्छ। हेर्नुहोस्, कर्दमले भने, म तिमीलाई दिव्य शरीर अर्पित गर्नेछु। देवहूति सरस्वती किनारमा स्नान गर्न गइन्। सरस्वतीबाट अनेक दासीहरू निस्किए। देवहूतिले स्नान गरिन् र उनको शरीर बदलियो। कर्दम ऋषिले सङ्कल्पका बलले विमान बनाएर दुवै त्यसमा बसे। एउटा सङ्कल्पले विमान बनाए र दुवै त्यस विमानमा बसे। कथामा शान्त रस र करुण रस प्रधान छ। भागवत कथामा करुण रस र शान्त रस प्रधान छ। श्रृङ्गार र हास्य रस गौण छ। हेर्नुहोस्, यो कुरा हामीले ख्याल राख्नुपर्छ। आजकल कथामा हँसाउने, हैन, नचाउने, रमाउने चलन धेरै छ, तर कथामा चाहिँ करुण रस र शान्त रस भागवतमा छ। कथामा श्रृङ्गार रसको वर्णन गर्ने आज्ञा महात्माहरूले दिनुभएको छैन। भागवत कथामा श्रोताहरूलाई संसारका विषयप्रति अरुचि होस् र ईश्वरप्रति रुचि होस् भन्ने लक्ष्य राखेर वक्ताले कथा भन्नुपर्छ। वक्ताले कथा भन्दा के गर्ने? श्रोतालाई भगवानप्रति रुचि होस्, संसारको मोहप्रति अरुचि होस् भनेर कथा भन्नुपर्छ। कथा श्रवणपछि विषयप्रति अरुचि र ईश्वरप्रति रुचि भएन भने हामीले सम्झनु पर्यो, हामीले कथा सुनेकै छैनौँ। कथा सुनेपछि वैराग्य हुन्छ। कथा कुन प्रकारले गर्नुपर्छ भन्ने भागवतको दोस्रो स्कन्धमा ब्रह्माले नारदलाई भन्नुभएको छ। यी 100 वर्षहरूमा देवहूतिका 9 कन्याहरू भए। हेर्नुहोस्, यी 100 वर्षहरूमा, तर पुत्र एउटा पनि भएन। जो 9 कन्याको पिता हुन्छ उस कहाँ कपिल आउँछन्। जसका 9 पुत्रीहरू हुन्छन् उसले ज्ञान पाउँछ। 9 कन्याको अर्थ हुन्छ नवधा भक्ति। यो ख्याल राख्नु पर्यो। नवधा भक्ति बिना ज्ञान हुँदैन। सामान्य अर्थ गर्यो भने भन्न सकिन्छ कि 9 कन्याको विवाह गर्दा गर्दै पिताको बुद्धि ठेगान लाग्न सक्छ। हो कि होइन? 9वटी कन्याको बिहा गर्न कठिन छ पितालाई। उनी मैले यो के काम गरेँ भन्दछन्। नवधा भक्ति नभएसम्म कपिल अर्थात् ज्ञान आउँदैनन्। श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दन, सख्य र आत्मनिवेदन, यी 9 प्रकारका भक्ति हुन्।
नवधा भक्तिको सिद्धि भएपछि नै कपिल भगवान आउँछन्। भक्ति नै ज्ञानको रूपमा बदलिन्छन्। भक्तिको उत्तरावस्था ज्ञान हो। भक्तिको उत्तर अवस्था, अन्तिम अवस्था भनेको ज्ञान हो। अपरोक्ष ज्ञानको पूर्व अवस्था नै भक्ति हो। ज्ञान त्यसपछि भक्तिपछि ज्ञान आउँछ। ज्ञानकी आमा भक्ति हुन्। भक्तिपछि ज्ञान आउँछ। ज्ञानकी आमाको हुन् त भक्ति हुन्। जसले नवधा भक्ति सिद्ध हुँदैन त्यसलाई ज्ञान आउँदैन। भक्तिद्वारा नै ज्ञान पाइन्छ। भक्तिर ज्ञानाय कल्पते भनेको छ। तात्विक दृष्टिबाट अन्त्यमा ज्ञान र भक्तिमा अन्तर छैन। भक्तिमा पहिले दासोहम हुन्छ अनि फेरि सोहम हुन्छ। भक्तिमा पहिला दासोहम हुन्छ अनि सोहम हुन्छ। नौकन्याको जन्मपछि कर्दम सन्यास लिन तयार भए। एक दिन कर्दमले सोचे, अब त यो विलासी जीवनको अन्त्य आएदेखि असल हुने थियो। सत्व प्रधान ब्राह्मणा भनेको छ। वैश्यले विलासी जीवन बिताएमा केही कुरा छैन, तर ब्राह्मणलाई यो शोभा दिँदैन विलासी जीवन बिताउनु। त्यसकारण कर्दमले एकान्तमा बसेर तप गर्नु पर्यो भने सोचे, म पनि विकार त्याग गर्न चाहन्छु। विवाहको अर्थ हो तन दुई तर मन त एउटै, विवाहको अर्थ हुन्छ। देवहूति भन्छ, नाथ तपाईँले वचन दिनुभएको थियो, एक पुत्रको जन्म भएपछि म सन्यास लिनेछु। पुत्रको जन्म अहिलेसम्म भएको छैन। फेरि यी कन्याहरू र मेरो हेरविचार कसले गर्ला? यी कन्याहरूको व्यवस्था गरेर मात्रै सन्यास लिनुहोला। देवहूतिले भन्नुभयो। शुकदेव वर्णन गर्नुहुन्छ, कर्दम देवहूतिले विकारलाई त्याग गरे। उनीहरूले कयौं वर्षसम्म परमात्माको आराधना गरे। त्यसपछि देवहूतिका गर्भमा साक्षात नारायणले वास गरे। देवहूतिका गर्भमा साक्षात नारायणको वास भयो। 9 महिनाको समय समाप्त भयो। हेर्नुहोस्, आचार्यहरू, योगीहरू, साधुहरू, आचार्यहरू प्रकट गर्नुपर्ने थियो। ब्रह्मादि देव कर्दम ऋषिका आश्रममा आए। ब्रह्माले कर्दम ऋषिलाई भन्नुभयो, तिम्रो गृहस्थ आश्रम सफल भयो। ब्रह्माले कर्दम ऋषिलाई भन्नुभयो, तिम्रो गृहस्थ आश्रम सफल भयो, तिमी अब जगतका पिता भयो। कर्दमलाई भन्नुभयो, यी बालकले जगतलाई दिव्य ज्ञानको उपदेश दिनेछन्। जीव भगवानका निमित्त आतुर हुन्छ। ख्याल राख्नुहोला, आतुरका कारणले भगवानको दर्शन हुन्छ। कर्दम र देवहूतिको तपश्चर्या र आतुरताले भगवान उनी कहाँ पुत्र रूपमा आए। योगीजन योगबाट ब्रह्मको दर्शन गर्न सक्छन्, तर संसारी मानिसले शुद्ध भक्तिद्वारा भगवानलाई पुत्र रूपमा प्राप्त गर्न सक्छ र भगवानको लालन पालन गर्न सक्छ। कपिल भगवानले जन्म लिएपछि देवहूतिले कर्दमलाई भनिन्, अब गृहस्थ आश्रम त्याग गर्न सक्नुहुन्छ। देवहूतिले कर्दमलाई भनिन्। कर्दम भन्छन्, मलाई यी नौ कन्याहरूको चिन्ता लागिरहेछ। एक दम्पति प्रभुमा का प्रति दृढ श्रद्धा थिएन, पत्नीले कालो लुगा लगाई। एक दम्पति थिए, पति पत्नीमा दृढ श्रद्धा प्रेम थिएन, पत्नीले कालो लुगा लगाई। पतिले त्यसको कारण सोध्यो। उसले भने, तपाईँको दृष्टिमा भगवान छैनन्, त्यसकारण मैले कालो लुगा लगाएकी हुँ। महाभारतमा एउटा कथा छ। भीष्मले प्रतिज्ञा गरे, भोलि म अर्जुनको वध गर्छु। भीष्माचार्यको प्रतिज्ञा व्यर्थ हुँदैन। पाण्डव स्नेह सेनामा हाहाकार भयो। अर्जुन त नित्य नियम अनुसार भगवत चिन्तन गर्दै सुतिहाले। श्रीकृष्णलाई चिन्ता हुन थाल्यो, भोलि मेरा अर्जुनको के हुने हो? उनी अर्जुन कहाँ भेट गर्न आए। अर्जुन त सुतिरहेका थिए। कृष्णले उनलाई बिउजाएर सोध्नुभयो, तिमी कसरी सुतिरहेछौ? तिमीलाई आज निद्रा कसरी आइरहेछ? तब अर्जुनले भने, मेरा निम्ति तपाईँ स्वयं जागा बस्नुभएको छ भने मलाई के को चिन्ता हुन सक्छ? मैले आफ्नो कर्तव्य पुरा गरेँ, अब तपाईँले आफ्नो कार्य पुरा गर्नु छ। मनुष्यको कर्तव्य हो अनन्य शरणागत भगवानमा। त्यसैले सधैँ सोचोस्, मेरो मरणले कृष्णको नै अपकृति हुनेछ। कर्दम भन्छन्, मलाई नौ कन्याहरूको चिन्ता छ। ब्रह्माले भन्नुभयो, तिमीले किन चिन्ता लिइरहेका? तिम्रा घरमा त स्वयं भगवान आउनुभएको छ। तिमी चिन्ता गर्नुको साटो प्रभुको चिन्तन गर।
वल्लभाचार्यले भनेका छन्, चिन्ता कदापि न कार्य, चिन्ता कदापि गर्नु हुँदैन। सेवा स्मरण गर्दै जो वैष्णव तन्मय हुन्छ उनको चिन्ता भगवानले गर्छ। कति पावन कुरा, कति दिव्य कुरा, कति पवित्र ज्ञान। हेर्नुहोस्, यो भागवत रहस्य कथा सुन्न चाहिँ नछुटाउनु होला है। अति दिव्य। म हजुरहरूलाई सकेसम्म म समय मिलाएर हर समय हर दिन म कथा लिएर आउँछु। अति पावन कथा हजुरहरूले जहाँ जहाँबाट घरमै बसेर पनि, एकान्तमा बसेर पनि, हैन, कहाँ कहाँबाट मेरो यो लाइभमा पनि जोडिनु होला। र यो सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म हरेक दिन विभिन्न पुराण तथा यी ज्ञान गुणका कुरा, भजनहरू, सत्सङ्ग, यो भागवत रहस्य त छुटाउनै नहुने कथा छ। हेर्नुहोस्, सत्सङ्ग छ। यो हजुरहरूले सुन्नुभयो जीवनमा एकपटक भने हजुरहरूको जीवन नै परिवर्तन अवश्य हुन्छ। म यसमा ढुक्क छु, पक्का छु। हजुरहरू जोडिनुहोला, आफ्नो जीवन परिवर्तन गर्नुहोला, आफ्नो जीवनलाई सुधार्नुहोला। यहाँ कस्तो भन्नुभएको छ वल्लभाचार्यले भने, मान्छेले कहिले पनि चिन्ता कदापि नकार्य, कहिले पनि चिन्ता गर्नुहुन्न। सेवा स्मरण गर्दै जो वैष्णव तन्मय हुन्छ उनको चिन्ता भगवानले गर्नुहुन्छ। अति पावन कुरा छ। हेर्नुहोस्, ब्रह्माले 9 ऋषिहरू आफ्ना साथ ल्याएका थिए। सबै ऋषिलाई एक एक कन्या दिए। सबै ऋषिलाई, अत्रिलाई अनुसुईया, वशिष्ठलाई अरुन्धती। कर्दम ऋषिले सोचे अब आफ्ना शिरबाट सारा भार पन्छियो। उनी कपिल कहाँ आएर भन्न लागे, मलाई सन्यास लिनु छ। काम्यानाम कर्मन्यासम सन्यास कवयो विदः भनेको छ। केवल ईश्वरका निम्ति जो बाँच्दछ त्यो सन्यासी हो। कपिलले भने, तिम्रो इच्छा ठिक छ, सन्यास लिएपछि तिमीले कुनै प्रकारको चिन्ता नगर्नु। तिमीले आफ्नो जीवन ईश्वरलाई अर्पण गरिदेऊ, आफ्नो जीवन ईश्वरलाई अर्पण गरिदेऊ। मुक्ति दुई प्रकारका हुन्छन्, एउटा कैवल्य मुक्ति र अर्को भागवती मुक्ति। कैवल्य मुक्तिमा जीव ईश्वरमा लीन हुन्छ र दुवै एउटै बन्छन् कैवल्य मुक्तिमा। भागवती मुक्तिमा पनि ईश्वरसँग जीव प्रेमद्वारा एक हुन्छ, तर अलिकति द्वैत राखेर नित्य लीला नित्य सेवामा मग्न रहन्छ। ऋषिले सन्यास ग्रहण गरे। परमात्माका निम्ति सबै संसारको सुख त्याग नै सन्यास हो। हामीलाई लाग्छ सन्यास भनेको पहेँलो लुगा लाउने, गेरुवा लुगा लगाउने, आश्रम बनाउने, चेला चपेटा जम्मा गर्ने मात्रै सन्यास हुँदैन। हेर्नुहोस्, सन्यास हुनको लागि, परमात्मा प्राप्तिको लागि सबै सुखहरूको न्यास सन्यास। बिना त्यागको सन्यास उज्यालो हुँदैन। त्याग बिना सन्यास हुन सक्दैन। सङ्ग्रह त्याग सन्यासमा हुँदैन। जबसम्म केही कुरा पनि आफ्नो शरीर त त्यागेको व्यक्ति सन्यास हुन्छ भने अनेकौं झमेलामा फसेको व्यक्ति सन्यासी हुन सक्दैन। हेर्नुहोस्, त्यसै कारणले गर्दा बिना त्यागको सन्यासी उज्यालो हुन सक्दैन। कति मानिस निवृत्ति भरणपछि पनि दोस्रो नोकरीको तलासामा लाग्छन्। हेर्नुहोस्, कोही व्यक्तिले सरकारी जागिर खाइरहन्छ, तैपनि अब उसको पेन्सन भइसकेको हुन्छ, फेरि उमेर गइसके तापनि अर्को म जागिर कहाँ पाउला भन्दै हिँड्छ। हेर्नुहोस्, मानव जीवन पाएर यस्तो कहिले नगर्नु। आफ्नो जीवन हर समय हर समय श्वास श्वासमा आफ्नो जीवनलाई, आफ्नो मरणलाई सम्झने, म के को लागि आएँ, किन आएँ, यो मानव जीवन के को लागि हो, चिन्तन गर्ने। सरकारले भनिदियो अब तिमी नोकरीको लागि योग्य छैनौ, दोस्रो नोकरी किन खोज्नु पर्यो, अब भगवानको भजन गर्ने दिन आयो। सन्यासको विधि हेर्दा वैराग्य लाग्छ। सन्यासका क्रियामा बिरजा होम गर्नुपर्छ। सन्यास गर्दाखेरि बिरजा होम गर्ने विधि छ। देव, ब्राह्मण, सूर्य, अग्नि आदिको साक्षीमा बिरजा होम गरिन्छ सन्यास लिँदाखेरि। यो शिवपुराणको कैलाश संहितामा धेरै वर्णन गरेका छ। हामीले शिवपुराणका पनि कथा राखेका छौँ, हेर्नुहोला मेरो युट्युबमा गएर। फेरि नदीमा गएर स्नान गरेर लङ्गौटी फ्याँकेर नग्न अवस्थामा बाहिर निस्कनुपर्छ। सन्यासी भइसकेपछि आदि नारायणको चिन्तन गर्दा गर्दै कर्दम ऋषिलाई भागवती मुक्ति मिल्यो। हेर्नुहोस्, कपिल गीताको आरम्भ भयो। प्रसङ्ग दिव्य छ। पुत्र आमालाई उपदेश दिइरहेछन्।
भागवतको यस महत्त्वको प्रकरण 9 अध्यायमा छ। कपिल गीताको प्रारम्भ 25औं अध्यायबाट सुरु हुन्छ। भागवतको तृतीय स्कन्धको सांख्यशास्त्रको उपदेश छ। 3 अध्यायहरूमा पहिला वेदान्तको ज्ञान आउँछ र अन्त्यमा भक्तिको वर्णन गरिएको छ। फेरि त्यसपछि संसार चक्रको रसको वर्णन छ। देवहूतिले सोचिन्, ऋषिहरूले मलाई भनेका थिए यो बालक आमाको उद्धार गर्न आएको हो, त्यसकारण म कपिल भगवानसँग सोध्छु, त्यसको उत्तर उनले अवश्य दिनेछन्। देवहूतिले कपिल भगवान कपिल कहाँ आउँछिन् र उनलाई प्रश्न गर्छिन्। देवहूतिले, यदि तिम्रो अनुमति छ भने म तिमीसँग प्रश्न गर्न सक्छु। कपिलले भने, आमा सङ्कोच नगर्नुहोस्, तपाईँ जे सोध्न चाहनुहुन्छ सोध्नुहोस्। माता देवहूतिले आरम्भमा नै शरणागतिको स्वीकार गरिन्। देवहूतिले सुरुमै शरणागतिको स्वीकार गरिन्। ईश्वर बिना ईश्वरको सहारा जीवको उद्धार हुन सक्दैन। गीतामा अर्जुनले पनि पहिले शरणागति स्वीकार गरेका थिए र भगवानसँग सोधेका थिए, शिष्यस्तेहं साधि माम त्वं प्रपन्नम। अर्जुनजीले पहिला यही भन्नुभएको थियो, स्वीकार गर्नुभएको थियो। देवहूति सोध्दछिन्, संसारमा सच्चा सुख कहाँ छ बाबु? संसारमा सच्चा आनन्द कहाँ छ? जसको नाश हुन नसकोस् त्यो आनन्द बनाउनुहोस्, बताउनुहोस्। अनेकचोटि इन्द्रियको लालन पालन गर्न कुनै सार छैन। इन्द्रियहरूले जे जति मागे ती सबै मैले दिएँ पनि तृप्ति भएन। इन्द्रियहरू प्रत्येक दिन नयाँ नयाँ विषय माग्दछन्। जिब्रोले रस सुखतर्फ तान्दछ, आँखाले रूप सुखतर्फ तान्दछ, छालाले स्पर्श सुख खोज्दछ। देवहूतिले भन्नुभयो, धेरै मानिस 2 महिनादेखि मैले फलानु चिज खाएको छैन भनी सम्झन्छन्। खाएको चिजलाई चाहिँ, खाने चिजलाई चाहिँ 2 महिनादेखि नखाएको कुरा चाहिँ सम्झन्छन्। हेर्नुहोस्, त्यो चिज आजसम्म कतिपटक खाए होलान् त्यो सम्झँदैनन्। हेर्नुहोस्, सम्झँदैनन्। खाइपिकन जिब्रोलाई सन्तोष दिएनन्। आँखाले सताउन थाल्छन्, 2 महिनादेखि मैले फलानु फिल्म हेरेको छैन। आँखालाई पनि त्यही। यस प्रकारबाट सोचिरहेको बेलामा पत्नी भन्छन्, छिमेकीका मानिसहरू महिनामा 4 पटक फिल्म हेर्न जान्छन्, नयाँ फिल्म पनि उनीहरूले हेरिसके, हामी चाहिँ कहिले जाने? यस्तो हुन्छ। हेर्नुहोस्, संसारमा फसेको जीव रुपियाँ पैसा खर्च गरेर फिल्म हेर्न अँध्यारोमा बस्नुपर्छ। हेर्नुहोस्, पैसा खर्च गरेर फिल्म हेर्न अँध्यारोमा बस्नुपर्छ। उनलाई सुध्रिएका भनौँ कि बिग्रिएका भनौँ? ल हेर्नुहोस्, कति मानिस फिल्म हलमा फिल्म हेर्न जान्छन्, के हो त्यो? सुध्रिएको हो कि बिग्रिएको हो कि? पैसा हेरेका छन्, दिया खेर फालेका छन्, अँध्यारोमा बसेका छन्। कोही भन्छन् हामी धार्मिक फिल्म हेर्छौँ, धार्मिक चित्र पनि हेर्नु पर्दैन, किनभने रामको अभिनय गर्ने मानिस राम नै होइन। रामको अभिनय गर्ने मानिसले यदि परस्त्रीसँग कामभावले हेऱ्यो भने त्यसको फिल्म किन हेर्ने? राम जस्तै कुनै पुरुषले रामको अभिनय गरेर पार लायो भने मात्रै राम हुनेछ। हेर्नुहोस्, तिमी भनौला म कटु वाक्य भनिरहेछु, तर म जे देख्छु त्यही भनिरहेछु। विलासी चित्र हेरेर जीवन बिग्रन्छ। यी कुराहरू सुन्नुहोला है सबैले, कहाँ कहाँबाट हेर्नु भएको छ। अति पावन छ, अति दिव्य छ, अति पवित्र वाणी छ। एक ठाउँमा शङ्कर स्वामीले भन्नुभएको छ, यी इन्द्रियहरू त चोर हुन्। इन्द्रियहरू चोरभन्दा पनि बढी खराब छन्। चोर त जसका घरमा जसका सहाराले बस्दछ त्यहाँ ऊ चोरी गर्न सक्दैन, तर इन्द्रियहरू त आफ्नो पतिका आत्मालाई पनि धोका दिन्छन्। देवहूति भन्छन्, यी चोर जस्ता इन्द्रियबाट म आजित भइसकेकी छु। सच्चा जगतमा सुख कहाँ छ? त्यो पाउने साधना कुन चाहिँ हो? मलाई भन। भगवान कपिलदेवसँग प्रार्थना गर्नुहुन्छ। भगवानलाई आनन्द भयो। उनले भने, माता, कुनै जडमा आनन्द रहन सक्दैन। आनन्द त आत्माको स्वरूप हो। अज्ञानवश जीवले जड वस्तुमा आनन्द खोज्दछ, जड वस्तुमा आनन्द रहन सक्दैन। संसारका विषयले सुख त दिन सक्ला, तर आनन्द दिँदैन। तिमीले जो तिमीलाई सुख देला त्यसले तिमीलाई दुःख पनि देला, तर भगवानले सधैँ आनन्द नै दिनुहुनेछ। आनन्द परमात्माको स्वरूप नै हो। भगवान कपिलदेवले माता देवहूतिलाई यो बताउनुभयो, संसारको सुख लुतो जस्तो हो भने आनन्द परमात्माको स्वरूप हो। राम्रो लाग्छ लुतो कनाउँदाखेरि नङको विषले व्यथा बढ्छ। सर्वोत्तम मिठाईको स्वाद पनि घाँटीसम्म नै रहन्छ।
जगतका पदार्थहरूमा आनन्द छैन, त्यसको आभास मात्रै हो। यो जगत दुःखरूप हो। गीतामा पनि भनिएको छ, अनित्यमसुखम लोकम इमं प्राप्य भजस्व माम। भगवान भन्नुहुन्छ, हे अर्जुन, क्षणभङ्गुर र सुखरहित यस जगत र मनुष्य शरीरलाई प्राप्त गरेका छौ, तिमी मेरै भजन गर। आरम्भमा जड वस्तुमा सुखको अनुभव हुन्छ, तर त्यो सुख विस्मय हुन्छ। विषेन्द्रिय संयोगाद्यतग्रे मृतोपमं परिणामे विषमिव तत्सुखम राजसं मृतम। गीताजीमा भनिएको छ, विषय र इन्द्रियको सुखबाट जो सुख उत्पन्न हुन्छ त्यो आरम्भमा अमृत जस्तो हुन्छ र तर परिणामका दृष्टिले विष समान हुनाले यस सुखलाई राजस सुख भनिन्छ। इन्द्रियलाई सुखबाट तृप्ति हुँदैन। विवेक रूपी धनको अपहरण गरेर इन्द्रियले जीवलाई संसार रूपी खाल्टामा फ्याँकिदिन्छन्। बाहिरका विषयमा न त आनन्द छ न सुख। आनन्द बाहिर होइन, भित्र छ, आत्मामा छ। आनन्द अविनाशी अन्तर्यामीको स्वरूप हो। आनन्द अविनाशी अन्तर्यामीको स्वरूप हो। कपिल अगाडि भन्दछन्, हे माता, यदि शरीरमा आनन्द हुँदो हो त त्यसबाट प्राण निस्केपछि पनि मानिसले त्यसलाई सम्हालेर आफ्नो साथमा राख्दा हुन्। विषय जड हुन्, जड पदार्थमा आनन्द रहन सक्दैन। चैतन्य स्पर्शका कारण नै जड पदार्थमा आनन्द भए जस्तो थाहा पाइन्छ। दुई शरीरका स्पर्शले सुख पाइँदैन, तर दुई प्राणहरू एक हुनाले आनन्दको अनुभव हुन्छ। दुई प्राण जम्मा भएपछि सुख मिल्छ। अनेक प्राण अटाएका छन् भने त्यस्ता परमात्माको मिलनबाट कति बढ्ता आनन्द हुँदो होला। बाहिरका विषयमा आनन्द छैन, तर चित्तमा मनमा आत्माको प्रतिबिम्ब पर्नाले आनन्दको जस्तो अनुभूति हुन्छ। मनले खोजेको पदार्थ इन्द्रियले पाएपछि विषयमा तद्रूप भइहाल्छ। अति पावन कुरा छ। त्यसकारण केही मानिस केही समयका निमित्त एकाग्र र एकाकार हुन्छ। त्यस समय चित्तमा आत्माको प्रतिबिम्ब पर्दछ र त्यसबाट आनन्दको आभास हुन्छ। जगतमा का विषयमा मन फसेर रहेसम्म आनन्द पाउन सकिँदैन। आनन्द आत्माको त्यस्तै प्रकारको सहज स्वरूप हो, जुन प्रकार शीतलता जलको सहज स्वरूप हो। आनन्द आत्मामा नै छ। आत्मा र परमात्माको मिलन नै परमानन्द हो। भगवानमा मन अल्मलियो र डुब्न लाग्यो भने तब आनन्द पाइन्छ। बार बार आफ्नो मनलाई सम्झाऊ, संसारको जड पदार्थमा सुख छैन। सुतेपछि सबै बिर्सिनाले आनन्द पाइन्छ। सारा संसारलाई बिर्सेपछि मात्रै गाढा निद्रा आउँछ। आत्मा नित्य शुद्ध र आनन्द रूप छ। सुख दुःख रूप मनको धर्म हो। मन निर्विषय भएपछि आनन्द पाइन्छ। दृश्यबाट दृष्टि हटाएर द्रष्टामा थिर गर्न सके मात्रै आनन्द पाइन्छ। आनन्द परमात्माको स्वरूप हो। कपिल भन्छन्, माता, यदि विषयहरूमा नै आनन्द अडिएको हुँदो हो त सबै सधैँ एकनासको आनन्द पाउनु पर्ने हो। अघाएका मानिसका अगाडि यदि श्रीखण्ड एक प्रकारको मिठाई नै राखिदिए पनि उसले त्यो मन पराउँदैन। हेर्नुहोस्, बिरामी मानिसका सामु मालपुवा राखिदियो भने पनि उसले खाँदैन। यसकारण श्रीखण्डमा, मालपुवामा अर्थात् विषयमा, जड पदार्थमा आनन्द छैन। यदि श्रीखण्डमा आनन्द रहेको भए बिरामीले पनि सो खानाले आनन्द पाउनु पर्ने थियो, तर उसले आनन्द पाउँदैन। त्यसकारण आनन्द श्रीखण्डमा छैन। यस्तै प्रकारले सबै विषयको बारेमा सम्झनु पर्यो। विषय संसारका पदार्थमा आनन्द छैन, तर मनले रोजेको विषय पदार्थ इन्द्रियले पाएमा उनीहरू अन्तर्मुखी भइहाल्छन्। अन्तर्मुखी मनमा ईश्वरको प्रतिबिम्ब पर्दछ, त्यसकारण आनन्द पाइन्छ। मनभित्रतर्फ फर्कियो भने सुख पाइन्छ, बाहिर गयो भने सुख उठ्छ। कल्पना गर, एउटा सेठ श्रीखण्ड पुरीको भोजन गरिरहोस्, यत्तिकैमा कतैबाट तार आयो, उसको कारोबार डुब्यो। त्यही श्रीखण्ड उसलाई विषतुल्य हुनेछ र खान मन लाग्दैन। संसारका जड पदार्थमा आनन्द छैन, त्यहाँ जहिले आनन्द पाइन्छ चेतन परमात्माको सम्बन्धको कारणले नै पाइन्छ। परमात्मा सोझो हुनुहुन्छ, जीवले उपेक्षा गरे पनि परमात्मा उसको अपराधलाई क्षमा गरिदिनुहुन्छ। आनन्द नारायणको स्वरूप हो। आनन्दको विरोधी शब्द पाइँदैन। आनन्द त्यो ब्रह्म स्वरूप हो।
जीवात्मा पनि आनन्द रूप हो। अज्ञानका कारण जीव आनन्द खोज्न बाहिर जान्छ, बाहिरको आनन्द लामो समयसम्म टिक्न सक्दैन। हेर्नुहोस्, यस्ता प्रवचन मेरो युट्युब च्यानल गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ। म भिडियो पनि अपलोड गर्नेछु। हजुरहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म हरेक दिन लाइभमा आउनेछु र कमेन्ट पनि लेख्न नभुल्नुहोला, सल्लाह दिनुहोला, सुझाव दिनुहोला र केही पनि प्रतिक्रिया दिन सक्नु भएन भने पनि भगवानको नाम हरे कृष्ण हरे राम लेख्न सक्नुहुन्छ। कहाँ कहाँबाट लेख्नुहोला, ठेगाना पनि लेख्नुहोला। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।